दाजु तुलसीराम खरेल लगायत आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण त्रिवेणीहरू, एनआरएन एनसिसीका कार्य समितिका साथीहरू, हाम्रो जुम मार्फत देखिनुभएका एनआरएन आइसिसी लगायत अन्य सङ्घ संस्थाका महानुभावहरू, मैले देखिरहेको छु हाम्रो हरि ढकाल सर पुरानो मान्छेहरू देखिरहेको छु, पछाडि देखिरहेको छु, आत्माराम दाइलाई देखिरहेको छु, लगायत हाम्रो निर्वाचन आयुक्त हाम्रो राजु ए रमेश ढकालज्यू लगायत रमेश घिमिरेज्यू, सरी नाम गल्ती भयो, लगायत सम्पूर्ण यस यहाँ रहनुभएका सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र आज जुन म खानसाईमा आउँदै गर्दाखेरि म खानसाईमा धेरैचोटि आइसकेको छु, करिब 6 वर्ष पहिलाबाट म यहाँ लगातार वर्षको दुई तिनचोटि आउने गर्छु। र यस क्रममा हाम्रो खानसाईसँग मेरो एउटा अनन्य मित्रता गाँसिएको छ। यहाँ व्यक्तिहरू जुन मैले देखेको छु, यहाँ निकै पुराना अग्रजहरूदेखि लिएर अहिलेको जुन एनर्जेटिक भाइहरूसम्म मेरो राम्रो सम्बन्ध रहेको छ। र यसमा मैले भन्दै गर्दाखेरि जुन कार्य समितिबाट जुन विशेष गरेर म 17-19मा फर्मल्ली म कार्य समितिमा रहँदै गर्दाखेरि मैले खानसाईसँग विशेष काम गर्न पाएको थिएँ। र त्यसपछि अहिले 19-21को कार्यकालमा पनि मैले उहाँहरूसँग कार्य समितिमा नहुँदै गर्दा पनि उहाँहरूसँग मैले विशेष भूमिकामा रहेर कामकाज गर्ने मौका पाएको छु। र त्यसमा मलाई लाग्छ हाम्रो खानसाईको संयोजक यहीँ हुनुहुन्छ कृष्ण गैरेजी, उहाँसँग मेरो दैनिक जस्तो कुरा हुन्थ्यो। म करिब 2-3 महिना नेपाल रहेँ, त्यो बाहेक चाहिँ चाहे उहाँहरूले यो जुन उद्धार गरेर सवारी मार्फत विभिन्न स्थानमा पुर्याउने क्रम होस् अथवा चाहिँ कोभिडको क्रममा मैले विभिन्न सङ्घ संस्था लगायत हाम्रो एनआरएन जापानसँग मिलेर केही काम गरेको थिएँ। त्यो काम नै मुख्य काम थियो। मलाई लाग्छ त्यो बेलामा काम थिएन, हाम्रो जापानवासी नेपालीहरूको कतिपय अर्थमा काम थिएन र जापानबाट आउने किफोकेनको लागि केही महिना कुर्नुपर्ने थियो। यहाँको होरिचुको लागि तपाईँहरूले सर्वविदित हुनुहुन्छ र त्यसको लागि पनि हामीहरूले केही खाद्यान्नहरू अथवा चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट पैसाहरू पनि एनआरएन जापानको तर्फबाट हामीले केही बाँडेका थियौँ। त्यसमा चाहिँ विशेष गरेर क्युस्यु र ओसाका र ओकिनावाले विशेष भूमिकाहरू खेलाउनु भएको थियो। र त्यसमा जुन संयोजकत्वमा मैले उहाँहरूको शालीनता देखेर मलाई अचम्म लाग्थ्यो र जुन हाम्रो कृष्ण गैरे भाइको शालीनता देखेर मलाई बडा गर्व लाग्ने गर्थ्यो र उहाँसँग म अहोरात्र फोनमा कुरा हुन्थ्यो र कतिपय स्थितिमा म भौतिक स्थितिमा म कमै उपस्थित हुनुला हाम्रो एनआरएन खानसाईमा, तर मलाई लाग्छ करिब 17-19बाट 17बाट लिएर अहिलेसम्ममा खानसाईले गरेका हरेक क्रियाकलापमा मैले सकेको चाहिँ आर्थिक पनि सपोर्ट गरेको जस्तो लाग्छ मलाई। जुन हाम्रो विष्णुप्रसाद भाइ यहाँ मैले देखिनु उहाँ अहिलेको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। र भन्दै गर्दाखेरि जुन मैले भर्खर चाहिँ यो 19-21को 21-23को कार्यकाल जुन सुरु हुँदै गर्दाखेरि हाम्रो अधिवेशन छ, यसमा मैले हाम्रो यो जुन सर्वसम्मतिबाट कार्य समिति चुनियोस् बनियोस् भन्ने मेरो मान्यता हो र सदैव त्यसमा मेरो सपोर्ट रहनेछ। र फोनबाट पनि मेरो दुवैतर्फका भाइहरूसँग मेरो कुरा हुन्थ्यो, किन भन्दा मलाई लाग्छ दुवै भाइहरू दुवै टिमहरू एउटै टिम हो, एउटै खानसाई हो र उहाँहरू दुवै तर्फबाट मलाई फुल सपोर्ट आइरहेको छ। र त्यसले गर्दा मैले अहिले पनि यहाँ आएर जुन भाइहरूलाई एउटा दुईटा एउटा सर्वसम्मतबाट टिम बनोस् भन्ने एउटा चाहनाले मैले बाहिर केही किसिमबाट उहाँहरू अहिले मलाई लाग्छ मिटिङ बसिराख्नुहुन्छ र आशा गरौँ केही बेरमै उहाँहरू सर्वसम्मतबाट एउटा टिम लिएर आउनुहुन्छ। र त्यसमा हामीले जुन दाईहरूको प्रयास पनि रहेको थियो र मेरो प्रयास पनि रहनेछ। मलाई लाग्छ हाम्रो जुन खानसाई त अझ मलाई भन्दै गर्दाखेरि चाहिँ यहीँबाट अध्यक्षको उम्मेदवार पनि मैले देखिरहेको छु, उपाध्यक्षको उम्मेदवार देखाएको छु, कोषाध्यक्षको उम्मेदवार देखाएको छु र उहाँहरूको भूमिका के हुनुपर्थ्यो भन्ने कुरा त उहाँहरूले आफूले बुझ्ने कुरो हो। किनभने म त केन्द्रबाट आउँदै गर्दाखेरि हामी केन्द्रले इन्टरफेयर नगरौँ, अनेक केन्द्रलाई अनेक दोषहरू आउँदै गर्दाखेरि चाहिँ अहिले भर्खर हाम्रो रमेश बाबु घिमिरे सरले भन्नुभयो हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट हुनुपर्छ, प्रत्येक सङ्घ प्रत्येक चाहिँ रिजनल कमिटीहरू इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने उहाँको चाहना हुँदै गर्दाखेरि त्यसमा त म मान्यता राख्दिनँ। किन भन्दा एउटा सेन्टर एउटा केन्द्र हुनैपर्छ र त्यो भन्दै गर्दाखेरि चाहिँ पक्कै पनि इन्डिपेन्डेन्ट गराउन हामीले अनेक उहाँहरूलाई नै डिसिसन गर्ने भूमिका उहाँहरूको नै हुनुपर्छ, त्यो हाम्रो मान्यता हो। त्यसले गर्दा हामीले इन्टरफेयर गर्न चाहेनौँ। यसको लागि चाहिँ मैले एउटा छोटो सहयोगको मात्रै कोसिस गरेको छु र त्यसमा चाहिँ मैले त्यो किन गरेको भन्दा खानसाईसँग मेरो पुरानो मित्रता र अहिलेको मित्रता गाँसेको हुनाले मैले त्यो गर्न खोजेको हुँ। र यति भन्दै गर्दाखेरि चाहिँ मैले जुन अब आउँदै जुन मैले अब यो विभिन्न किसिमको अघिल्ला वक्ताहरूले पनि भन्नुभयो, एनआरएन जापान भनेको सम्पूर्ण 1 लाखजना नेपालीहरूको हो। यसमा चाहिँ टोकियो पनि एउटा रिजनल कमिटी हो।
ओसाका पनि रिजनल कमिटी हो। मलाई लाग्छ जापानमा अहिले करिब 9-10वटा रिजनल कमिटीहरू अस्तित्वमा रहेका छन्। कुनै बेला चाहिँ 12-13वटासम्म थिए, अहिले केही रिजनल कमिटीहरू बन्ने क्रममा छन्, फेरि एउटा पुनर्जीवित रहने क्रममा छन्। र त्यो हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीहरू एउटा अध्यक्ष भनेको सम्पूर्ण 1 लाखजना नेपालीको अध्यक्ष हो र त्यसले गर्दा केन्द्रको मान्यता हुनैपर्छ। र त्यसले मैले भन्दै गर्दाखेरि चाहिँ मैले जुन अगाडि नै मैले भनिसकेँ, म टोकियोको रहने गर्दा मैले प्रत्येक क्षेत्रसँग मैले सम्बन्ध बढाएको हुन्छु, प्रत्येक अग्रजहरूसँग। ओसाकामा पनि अग्रजहरू हुनुहुन्छ, हाम्रो फुकुओकामा हुनुहुन्छ, नागोयामा हुनुहुन्छ, ओकिनावामा हुनुहुन्छ। प्रत्येकसँग मैले म बाहिर रहँदा पनि सल्लाहकार रूपमा रहँदै गर्दा पनि मैले उहाँहरूसँग कुराकानीहरू बढाएको हुन्छु, सल्लाह गरिरहेको हुन्छु, कसरी जाऊँ के गरौँ भनेर उहाँहरूसँग सल्लाह लिएर मात्रै मैले कामहरू अगाडि बढाएको हुन्छु। र त्यही अनुरूप मलाई लाग्छ एनआरएन जापानले पहिला यो खाद्यान्न तथा लजिस्टिक्स विभागको चाहिँ संयोजक पनि बनाएर केही जिम्मेवारी दिएको थियो। मैले त्यसलाई स्वच्छतापूर्वक सम्पूर्ण समेत गर्ने मौका पाएको थिएँ र म एउटा चुनौती पनि दिन चाहन्छु। यहाँका जुन अब विभिन्न किसिमको मैले देख्ने गरेको छु, उम्मेदवार आउँदै हुनुहुन्छ, उहाँहरू सबैजना सक्षम हुनुहुन्छ। मलाई लाग्छ कतिपय रूपमा उहाँहरू मभन्दा पनि सक्षम हुनुहुन्छ, तर क्रियाशीलता, काम गर्ने शैलीमा वास्तवमा काम गर्नुको लागि कार्यसमितिभन्दा बाहिर बस्नु पनि रोक्दैन कहिले पनि, त्यो नजिर मैले बसालिसकेको छु। र हिजो खानसाई कमिटीसँग मैले काम गर्दै गर्दाखेरि चाहिँ यहाँको केही महानुभावहरूले मसँग डाटा माग्नुहुन्थ्यो। र जुन एउटा सबभन्दा सुरुमा अहिले भर्खर हाम्रो एकजना साथीले भनेर जानुभयो र मलाई लाग्छ जापानबाट पाउने सुविधाहरू, विभिन्न किसिमका किफुकिनहरू, कम्पनीहरूको कुराहरू चाहिँ मैले सबभन्दा पहिला सुरु गरेको थिएँ। र त्यसमा हाम्रो चाहिँ एनआरएन जापान र एनबिए जापानसँग मैले लिडिङ गरेर मेरो अफिसबाट चाहिँ स्टाफहरूलाई निःशुल्क खटाएर करिब तिन हप्ताको चाहिँ मैले चाहिँ एउटा जुन निःशुल्क चाहिँ रूपमा मैले सपोर्ट गरेको थिएँ र त्यसमा पनि मैले अहम भूमिका राखेको थिएँ र त्यो बेला पनि बाहिर थिइनँ। र अर्को कुरो चाहिँ यो जुन अहिले अगाडि हाम्रो दिलीप भाइले भन्नुभयो र उहाँले चाहिँ जुन नाग अथवा नागोया सरी ओसाकाबाट लिएर चाहिँ हाम्रो नारिता अथवा नारिता हुँदै हाम्रो फुकुओकासम्म पुर्याउने क्रममा पनि उहाँहरूसँग मेरो चाहिँ अहोरात्र चाहिँ कुराकानी भइरहन्थ्यो र त्यसमा चाहिँ मलाई कार्यसमितिबाट बस्न रोकेको थिएन। र त्यसले गर्दा त्यो गर्दै गर्दाखेरि चाहिँ मैले अझै पनि के भन्न चाहन्छु भने हाम्रो यो खान्साई कार्यसमितिमा खान्साईमा तपाईँहरूले देखिराख्नुभएको छ, यहाँको निकै शालीन दाईहरू हुनुहुन्छ र उहाँहरूको अहिलेसम्म तपाईँहरूको जुन कार्यसमिति मलाई लाग्छ चुनाव भए पनि संयोजकमा चुनाव भएको थिएन जस्तो लाग्छ मलाई पहिला पनि, र उपसंयोजकलाई पहिला योभन्दा पहिला चुनाव भएको थियो। र त्यसले हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ एउटा दाईहरूको अथवा अग्रजहरूको एउटा शालीनतालाई प्रदर्शन गरिदिनुको लागि पनि हाम्रो भाइहरूले एउटा अब आउने कार्यक्रम कार्यसमिति छ, निःशुल्क आउनेछ र त्यसमा चाहिँ योभन्दा पहिलाको कार्यसमिति जुन 1921को कार्यसमितिले जुन किसिमको काम गरेको थियो त्यसलाई सही मूल्याङ्कन गरिदिनुहुन्छ। र त्यसमा चाहिँ मैले पनि बुझेको कुरो हो। र कुनै पनि यो अहिले मैले यो स्मारिका पढ्दै गर्दाखेरि चाहिँ हाम्रो रमेश बाबु घिमिरेले बडा स्ट्यान्डर्ड यो चाहिँ सायद यतिको राम्रो केन्द्रले पनि बनाएको थिएन, पहिला केन्द्रले सुरुमा बनाएको थियो, पहिला चाहिँ मलाई लाग्छ 17-19, सरी, 15-17मा बनाएको थियो, एउटा स्मारिका थियो, त्यो पनि गजब थियो। यो आइसिसीले बनाएको थियो क्या। त्यसपछि यो यति राम्रो भर्खर पछि त्यहाँबाट यो पनि बोल्न पनि परेन, के गर्नै परेन, उहाँको चाहिँ सुमधुर स्वरमा हामीले यो जुन पढ्यौँ र त्यसमा यो ओसाकाको चाहिँ कति राम्रो आइडियोलोजी रहेछ। कतिपय कुराहरू हामीले ओसाकाबाट केन्द्रले सिक्नुपर्ने कुराहरू पनि नभएका होइनन्। यद्यपि ओसाका पनि एउटा केन्द्रको अङ्ग भएको हुनाले उहाँहरूले केन्द्रसँगै गर्व राख्नुपर्ने हुन्छ र यो भनेको एउटा एनआरएन जापानबाट गरिएको कुरा हो र म त्यो हिसाबमा गर्व गर्न चाहन्छु। र यो जुन यसले भनेको छ, सायद यहाँ चाहिँ मैले केही मिता रचनाहरू पनि देखेँ, म पनि एउटा रचना गर्ने भएको हुनाले मैले मिसिङ गरेँ जस्तो लाग्यो मलाई। त्यतिखेर चाहिँ भाइहरूले मलाई खबर गर्नु भएन, सायद खबर गर्नुभएको मैले मेरो रचना पनि राख्थेँ र केही आर्थिक सपोर्ट पनि गर्थेँ, यसमा मैले मिस गरेको छु। यो बडा गजबको लाग्यो। यसमा चाहिँ कति क्लियर रूपमा आर्थिकदेखि लिएर उहाँहरूको क्रियाकलापहरू कति कति क्लियर रूपमा लेख्नु भएको छ, यहाँको चाहिँ अग्रजहरूको बारेमा, यहाँको चाहिँ नम्बरहरूको बारेमा यो बडा गजबको बनेको छ, कति स्ट्यान्डर्ड छ यो। किनभने कार्य समिति अहिले गरेको कार्य समितिमा कमजोर मैले केही पनि देखिनँ र त्यसले गर्दा म एउटा हक अधिकार पनि हुन्छ, यहाँको कार्य समितिलाई चाहिँ अपडेट हुने हक अधिकार पनि हुन्छ। त्यसले गर्दा तपाईँहरू मिलेर जानुहुनेछ र भोलि सक्षम व्यक्तिहरू हुँदै गर्दाखेरि बाहिर रहने व्यक्तिहरूलाई हामीले चाहिँ केन्द्रमा पनि तान्नुपर्ने हुन्छ। किनभने मैले हरेकचोटि देखेको हुन्छु ओसाका भनेको सबभन्दा पावरफुल कमिटी छ पहिलेबाट। किनभने अब यहाँ हाम्रो मैले भने हाम्रो ढकाल सर हुनुहुन्छ, नरेन्द्रजी पनि पहिला संयोजक हुनुहुन्थ्यो र किनभने यो भनेको पुरानो संयोजकजीहरूले बनाएको एउटा चाहिँ पहिचान हो, तपाईँहरूले बनाएको पहिचान भएको हुनाले मलाई लाग्छ यो 13वटा भएको रिजनल कमिटीमा सबभन्दा पावरफुल कमिटी भनेको ओसाका हो पहिलेबाट। र यो जुन 700-800 मार्कको चाहिँ मैले आय व्यय देखेँ, करिब 1 करोडको आय व्यय देख्दै गर्दाखेरि चाहिँ तपाईँको यहाँ कति क्लियर आएको छ। यो त तपाईँको केन्द्रमा पनि सायद हामीले फेस्टिभल गर्दाखेरि करिब 2 करोड अथवा 3 करोड जतिको हुन्थ्यो होला। यो चाहिँ बडा गजबको छ। अहिले प्रकाश यहीँ हुनुहुन्थ्यो, आधिकारिक चाहिँ अथवा डेटा उहाँसँग होला, मसँग छैन। र यो यसरी आउनुपर्छ वास्तवमा, डेट सहित अप टु डेट सहित आएको छ। अझ तपाईँहरूले चाहिँ एउटा कुरो, यदि एउटा सुझाव के दिन चाहन्छु भने मैले चाहिँ यसमा सब कुरा 100% छ, तर 0.5% चाहिँ हामीहरूले जुन चुच्चो छ नि, चुच्चो पनि अझ हामीले चाहिँ राख्न सके अझ राम्रो हुन्थ्यो। र यदि म आफू केन्द्रको अध्यक्ष हुन सकेँ भने मैले एउटा चाहिँ प्रतिबद्धताहरू केही ल्याएको थिएँ। मैले पहिला पनि साथीहरूसँग भनेको थिएँ, मेरो प्रतिबद्धता करिब 2-3 हप्ता पहिला आएको थिएँ। अहिले कतिपय साथीहरूले तिनै प्रतिबद्धता दोहोऱ्याउनु भएको छ, मलाई खुसी लागेको छ। मलाई किन खुसी लाग्यो भने मैले केही कानुनविदहरूसँग केही छलफल गरेर मैले ती प्रतिबद्धताहरू ल्याएको थिएँ। ती प्रतिबद्धताहरू चाहिँ दर्ज उहाँहरूले केही सल्लाह दिनु भने तपाईँले ल्याउनु शिवजी, र अब दर्ज हुन थाल्छ तिनीहरू भन्दै गर्दाखेरि साथीहरूले ल्याउन सुरु गरिसक्नुभयो। म त्यसमा आफूलाई एकदम गौरवशाली भएको चाहिँ महसुस गर्न चाहन्छु। र त्यो भोलि गएर म अध्यक्ष भए पनि अथवा उहाँहरू अध्यक्ष भए पनि अथवा जो अध्यक्ष भए पनि यो कुरा हाम्रो नेपाली एम्बेसी मार्फत चाहिँ जापान सरकारमा पुग्नेछ र जुन नेपाल जापान बिचको चाहिँ कतिपय कुराहरू पनि अझ एनआरएन जापानले अझ माथि पुर्याउन सक्नेछ भन्ने म एउटा एनआरएन जापानको भविष्यको यो योजना देखेको छु। र जुन मैले आर्थिक पाटाहरूको बारेमा त धेरै नै कुराहरू आएका छन्, अगाडि पनि साथीहरूले भन्नुभयो। र त्यसमा के हो भने मलाई लाग्छ हामीहरू अलिकति जापान नेपालबाट टाढा रहेर जापान जस्तो ठाउँमा जहाँ प्रविधिको नयाँ अनुहार भएको ठाउँमा, नयाँ परिवेश भएको ठाउँमा पनि हामीले यहाँको परिवेशहरू प्रविधिहरू युज गर्न अझै सकेका छैनौँ, नसकेका हौँ। र मैले भन्दै गर्छु एनआरएन जापानमा चाहिँ सबैले के भन्छन् भने एनआरएन जापानमा दिन मात्रै जाने भन्छन्, तर एनआरएन जापानमा भनेको चाहिँ दिन मात्रै जाने होइन। र मैले चाहिँ म काम गर्ने सिलसिलामा मेरो आफ्नो व्यापारिक सिलसिलामा पनि म फुकुओकासम्म पुगेको हुन्छु। र त्यसको लागि पनि आफ्नो पिआर बनाउनको लागि यो किनभने स्कुलिङ गर्नुको लागि पनि एनआरएन जापानको एउटा कलेज हो, दाइगाको युनिभर्सिटी हो। व्यक्तित्व विकास गर्नुको लागि पनि हामीहरूले भलै चाहिँ यहाँबाट एनआरएन जापानको एउटा चाहिँ एकाउन्टमा भएको पैसा हामीले लिन्नौँ, त्यहाँ हामीले एकाउन्टमा 2-4 मन दिम्ला बरु हामीले सपोर्ट गरौँला, दिन पनि हामीले चाहिँ त्यहाँबाट हामीले धेरै लिएका हुन्छौँ। जापानमा जब समस्याहरू पर्छन्, शिवप्रसादबाट देखिएको हुन्छ, जहाँ पनि देखिएको हुन्छ, चाहे त्यो ओसाकादेखि लिएर फुकुओका अथवा कान्साई, टोकियो जहाँसुकै देखिएको हुन्छ। किन भन्दा त्यो म आफूले गरेको होइन कि मेरो कम्पनीले गरेको हो अथवा चाहिँ मेरो पिआरले गरेको हो। र त्यसमा किन भन्दा म त्यहाँ एनआरएन जापानमा थिएँ अथवा काशी पौर समाजको अध्यक्षको रूपमा थिएँ। र त्यसले गर्दा हामीले लिने कुरो धेरै रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो स्कुलिङ गर्नुको लागि। र दिने क्रममा त हामीले भन्यौँ एउटा त्यो किन भन्दा अब अगाडि मैले के भन्छु भने वास्तवमा भने एनआरएन जापानले सानो परिवारको कुरा गर्ने होइन, पारिवारिक कुराहरू पारिवारिक घटनाहरू मिलाउनुको लागि त तपाईँको चाहिँ रिजनल कमिटीहरू अथवा चाहिँ क्षेत्रीय समितिहरू, जातीय सङ्घ संस्थाहरू, राजनीतिक संस्था काफी छन्। एनआरएन जापानले गर्ने भनेको वास्तवमा भने मैले केही अगाडि पनि प्रतिबद्धता लिएर आएको थिएँ, त्यस अनुसार काम गर्ने हो। धेरै कामहरू गर्नु छ। फेस्टिभल पनि एउटा गर्ने हो, किन भन्दा फेस्टिभल पनि हामीले यो विगत 2 वर्षमा सायद कोभिडले गर्दा यो अहिलेको एनआरएन कार्यसमितिले गर्न सकेन। त्यसको लागि चाहिँ म सल्लाहकारको हिसाबबाट तपाईँहरूलाई म पनि क्षमा माग्न चाहन्छु, किन भन्दा हामीहरू अहिले कोभिडको चाहिँ जुन एउटा विकराल अवस्थितिमा छौँ र हुँदै गर्दाखेरि अब बिस्तारै मलाई लाग्छ भगवान्को आशीर्वादले चाहिँ अब बिस्तारै यो कोभिड घट्दै जाला र अब आउने कार्यसमितिले धेरै कुरा गर्नु बाँकी छ, नयाँ आयाम आउनेछ। मलाई लाग्छ यो जुन एनआरएन जापानले जुन 2004 सालबाट बन्दै गरेको एनआरएन जापान अहिलेसम्म आइपुग्दाखेरि चाहिँ जुन जापानमा रहेका छौँ हामी, यहाँको प्रविधि अनुसार बदल्न सकिए सकिएन, स्लाइटली चेन्ज नभएको भएको छ। तर यहाँ हामीले आमूल परिवर्तन गर्नु छ। एउटा चाहिँ जनमानसमा 1 लाखजना नेपालीहरूलाई चाहिँ एउटा जुन मैले हिसाब किताबको कुरोहरू मैले भनिहालेँ, हामीले विक्लियर रूपमा देखाउनु छ। वास्तवमा अहिले आइसिसीबाट भर्खर सुरु भएको छ। आइसीले चाहिँ भर्खर प्रत्येक 3 महिनामा चाहिँ यो जुन आर्थिक प्रतिवेदनहरू चाहिँ छपाउने गरेको छ, यसमा चाहिँ हाम्रो एनआरएन जापानले पनि नसक्ने होइन, सक्छ। र यसमा हाम्रो जुन मैले देखेँ जुन रिजनल कमिटीहरूलाई पनि हामीले त्यही अनुसार सूचना दिन सकिन्छ। त्यो गर्दो गर्ने भने त तपाईँको हिसाब किताब त कतै जाँदै जाँदैन नि। यहाँ त के भन्छ भने लथालिङ्ग हुन्छ पऱ्यो, एकातिरबाट 50 मा आएको हुन्छ, 60 मा आएको हुन्छ, अर्कोतिरबाट चाहिँ 10 मा आएको हुन्छ, नआएको हुन्छ। मिलान गर्दै हैरान, कोषाध्यक्षलाई पनि हैरान, कार्यसमितिलाई पनि हैरान, सबैलाई हैरान, लुछाचुँडी। वास्तवमा भने मैले अघि भनिहालेँ, नगद खानको लागि त तपाईँको करोडौँ रुपियाँ हामी जापानमा किन आएको तपाईँलाई थाहा छ होला नि। हामी सम्पूर्ण 1 लाखजना नेपालीहरू भनेको एनआरएन जति छौँ हामीहरू जापानमा आउनुको अर्थ भनेको हामी करोडौँ रुपियाँ कमाउन आएको हो। दुई चार टार्नको लागि कोही पनि जापानमा आउँदैन। र मलाई पनि लाग्छ मैले चाहिँ वर्षौँ वर्ष मैले अर्बौँ कमाउनुको लागि आएको म, तर मैले सकेको छुइनँ। तर मलाई चाहिँ कमाउनुको लागि चाहिँ 2-4 लाख 1-2 करोड कमाउनुको लागि सङ्घ संस्थामा लाउनु पर्दैन, किन भन्दा मैले 2-4 करोड कमाइसकेको छु। तपाईँहरू पनि त्यस्तै हो। एनआरएन जापानमा लाग्नुभन्दा तपाईँहरूले 1 घन्टा गरेर काम मात्रै गरिदिनु भने 12-15 चाहिँ आउँछ।
त्यहीबाट हामीले कमाउन सकिन्छ। र त्यसले गर्दा मलाई लाग्छ यसमा इमान्दारितापूर्वक नडराइकन कुनै व्यक्ति विशेषहरूको चाहिँ मातहत नडराइकन तपाईँहरूले जुन अब आउने कोषाध्यक्षहरू हुनुहुन्छ अथवा के कार्यसमिति बल्ल उसले चाहिँ आफ्नो हिसाबले हरेक हिसाबहरू हरेक मिटिङमा अथवा चाहिँ हरेक त्रैमासिकमा तपाईँले त्यो जुन क्लियर रूपमा हिसाब निकालिदिनु भयो र अथवा चाहिँ जस्ताको तस्तै पासबुकसहित राखिदिनु भयो भने मलाई लाग्छ त्यो हिसाब किताब कसैले खाएको देखिन्न। र म यहीँ कोषाध्यक्षजी हुनुहुन्छ, म त 17-19माबाट अहिले चाहिँ मैले चाहिँ किन भन्दा मैले एनआरएन जापानको चुचो खासै हेर्नु भएको थिएँ मैले। र यो चाहिँ भन्ने गर्दाखेरि चाहिँ कि उहाँले पैसा तलमाथि पार्नु भनेको नै होइन मैले, तर उहाँले के भने हिसाब मिलाउन पक्कै पनि नसक्नु भएको, उहाँले अडिट गर्नको लागि उहाँ अलिकति पछाडि पर्नुभएको हो, किनभने त्यसले गर्दा बाहिरको मान्छेले अलिकति त्यो भन्ने बाटो लागेको छन्। र किनभने हाम्रो प्रविधिको चाहिँ हाम्रो अनमोल जुन एउटा युज हुनुपर्छ नभएकै हो। र किनभने अहिले पनि म सल्लाहकार छु, पहिला पनि म कार्यसमितिमा थिएँ, उपाध्यक्ष थिएँ, तैपनि मेरो आफ्नो चाहिँ नैतिक जिम्मेवार र मेरो व्यक्तित्व त्यो नभएको हुनाले अथवा मान्छेले त्यो भन्दैनन्। र त्यसमा चाहिँ किन भन्दा मैले भन्दै गर्छु कि जापान एनआरएन जापानमा आउने भनेको हामीले चाहिँ व्यक्तित्व विकास गरेर दिनको लागि आउने हो, लिनको लागि चाहिँ हामी यहाँबाट ढल्का गर्नको लागि अथवा दुनियाँ गर्नको लागि चाहिँ गामबन्दी गरिदियो भने अब दुनियाँ हामीले जुन देखिरहेको छौँ अब तपाईँहरू सबैले सर्वित भएको हो। यति भएर मलाई फेरि पनि बोल्न मन लागेको थियो, अब टाइम चाहिँ निकै लामो लिएँ। र जुन यो हाम्रो अधिवेशन छ, यो आठौँ अधिवेशन सम्पन्न हुने गर्दाखेरि चाहिँ जुन हाम्रो निर्वाचन नभइकन सर्वसम्मत रूपमा जुन आउनुभएका भाइ बहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको बुद्धिमत्ताले छिट्टै नै एउटा कार्यसमिति बन्नेछ, त्यो कार्यसमितिलाई अग्रिम शुभकामना दिँदै र जुन हाम्रा अगाडिका भाइहरू, जुन हाम्रो कृष्ण गैरीजी हुनुभयो, दिलीप शर्मा भए अथवा विष्णु हाम्रो चाहिँ सचिवजी हुनुहुन्छ, सम्पूर्ण कार्यसमितिलाई उहाँहरूलाई अगाडि बढ्नको लागि म शुभेच्छा दिन चाहन्छु र हार्दिक अग्रिम बधाई पनि दिन चाहन्छु। दिन चाहन्छु, यहाँबाट बिदा चाहन्छु। जय नारायण, जय खानसाई।